अब मैले चाहिँ मेरा घरमा राख्न त मागे होइन, कैयौँ साथीहरूले सञ्चार मन्त्रीले 20 अर्ब माग्यो चौधरी ग्रुपसित सिजीसित भन्नुभयो। मेरो घरमा त्यति पैसा राख्ने ठाउँ छैन, चाहिँदैन चाहिँदैन। यस खालको कुरा गर्नु हुँदैन, उल्टो पाल्टो यस्तो उस्तो। ठिकै छ, मलाई त्यो कुन कुन लाइसेन्सको कति कति पर्छ थाहा छैन, किनभने म एनटिएको अध्यक्ष कहिल्यै भइनँ, न त नेपाल टेलिकमको एमडी। म पोलिटिक्स गरेर आएको मान्छे हुँ। मैले नीतिगत कुरा भन्ने हो। नीतिगत कुरा यति जान्दछु कि प्रक्रिया पुर्याएर आउनु पर्यो, कसैप्रति पूर्वाग्रह राख्दैनौँ। कति तिर्नुपर्छ युनिफाइडको वा अरूको, त्यो मलाई धेरै थाहा हुँदैन। मैले सुनेको त्यही हो, कुनै 25 लाखले लाइसेन्स पाइन्छ, कुनै 1 लाखले लाइसेन्स पाइन्छ, कुनैको अरू कति तिर्नुपर्छ, कसैको रिन्युएबल फी थोरै हुन्छ, कसैको धेरै हुन्छ, 20 अर्बसम्म हुन्छ। कति वर्षमा त्यो किस्ता किस्तामा हुन्छ त्यो कुरा होइन। उहाँहरूले के तिर्नुभयो, सबै तिर्यौँ भन्नुभएको छ। सबै तिरेको के को? म अहिले आज यति मात्रै भन्न चाहन्छु, मैले थप अध्ययन यसमा गर्ने भएको छु। उहाँहरूले पैसा तिरेको 44 करोड रुपियाँ देखिन्छ, तर त्यो लिमिटेड मोबिलिटी सर्भिसको होला, मलाई त्यस्तो लाग्छ। त्यो खालको एउटा अनुमति पत्रको पनि व्यवस्था छ अरे, मैले त्यो पनि बताउनु पर्ने भयो। उहाँहरूले 41 जिल्लामा त्यसको काम गर्नुपर्ने थियो होला, त्यस बापतको फ्रिक्वेन्सी उहाँहरूले लिनुभएको थियो होला, तर उहाँहरूले कहाँ काम गर्नुभयो 41 जिल्लामा? 534वटा गाविसमा उहाँहरूले काम गर्नुपर्ने थियो, 1068वटा उहाँहरूले पिसियुहरू स्थापना गर्नुपर्ने थियो। यी कामहरू गरिरहँदा उहाँहरूले अरू लाइसेन्सहरू, अरू प्रक्रियाहरू पार गर्न सक्नुहुन्थ्यो। उहाँहरू आफूले शर्त गरे बमोजिमको काम नगरिकन अर्को बाटो ढोका छँदा छँदै झ्यालबाट छिरेर पूर्व शर्तहरूलाई बाहिर राखेर मन्त्री परिषदमा गएर पहिला लाइसेन्स पाइसकेपछि मात्रै यी कामहरू गरे हुने भनेर नियम बदल्ने कुरा गरेर अनि नियमहरू लागू हुनको निम्ति मन्त्री परिषदले त्यसको राजपत्रमा सूचना जारी नभइकन त्यो त लागू हुन सक्दैन थियो। जब नियम बदलिन्छ भने नियम बदल्ने कुरा एनटिएले होइन, मन्त्री परिषदमा लग्यो। मन्त्री परिषदबाट नियम बदलेपछि त्यो नियम बदलिएको कुराको पुष्टि र प्रमाणित कहाँबाट हुनु पर्यो भन्दा राजपत्र निस्केर हुनु पर्यो। त्यो भएन छ। त्यो ठिक कि बेठिक बेग्लै छलफल र अध्ययन गर्नुपर्ने भयो। कुन बेलामा, कसरी, किन नियम नै बदल्नुपर्ने किन?